Hello everyone, welcome to the new episode of the Pravesh Podcast. In this episode, Kesu and me, we discussed on how to achieve your goal, your dream career on medical field, and how she achieved her title as a Miss Supranational Nepal 2022. Hope you will enjoy this episode and learn from her and from her achievements. Keep listening.
How did it started? कसरी तपाईँको जर्नी चाहिँ कसरी सुरु भयो? Like after plus two, how did you like मेडिकलमै जान्छु म भन्ने चाहिँ कसरी सुरु भयो?
एकदमै अनकन्भेन्सनल छ भन्छ है म चाहिँ स्टोरी, किनभने I had not planned on getting into BDS at all. So मेरो चाहिँ I was like technical subject मन पर्थ्यो मलाई, तर I was also like कि त आर्ट्स पढ्छु कि त कुनै technical subject. I was still exploring होइन। अनि somehow I ended up into going into medical entrance preparation क्या। अनि मेडिकल एन्ट्रेन्स प्रिपरेसनमा गएपछि त्यो इन्टेन्सिटी देखेपछि चाहिँ नर्मली मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने कस्तो गाह्रो रहेछ भनेर, कस्तो हेक्टिक यस्तो भनेर रिपेल हुन्छ नि। म चाहिँ टु my amaze म चाहिँ अट्र्याक्ट भइदिएँ कि म चाहिँ ओहो कस्तो खतरा हुने रहेछ हुन्छ नि। अहिले त्यो अचम्मै खालको अचम्मै लाग्छ मलाई पनि होइन, तर yeah, so that's how I ended up in dentistry. अनि my parents wanted me to do MBBS होइन। I have a twin sister. अनि ऊ चाहिँ सानैदेखि डक्टर पढ्छु भन्ने थियो क्या, तर मलाई चाहिँ कहिले पनि डक्टर पढ्छु भन्ने थिएन। तर like when I got fascinated अनि त्यसपछि I got to know about dentistry, अनि डेन्टिस्ट्रीले चाहिँ मलाई अझ बढी फेसिनेट गर्यो। So that's how I ended up becoming a dentist.
so MBBS नेपालमा चाहिँ होइन, पिपल चाहिँ एमबिबिएसको चाहिँ धेरै स्कोप छ क्या, not BDS. एमबिबिएसको चाहिँ अलिकति धेरै एमबिबिएस पढे राम्रो भन्छ क्या होइन। सो how तपाईँलाई चाहिँ के भएन घरबाट लाइक एमबिबिएस चाहिँ पढ भनेर भन्नु भएन?
भन्नुभयो, तर I think these notions are changing होइन। It's not that अब कहिले पनि कुनै पनि फिल्ड एक्चुली एमबिबिएस र डेन्टिस्ट्री मात्र होइन, कुनै पनि फिल्डमा पनि योभन्दा यो राम्रो भन्ने हुँदैन। तपाईँको लागि चाहिँ के राम्रो भन्ने is the question होइन। अब अफकोर्स कुनको बढी स्कोप छ, कुनले चाहिँ बढी तपाईँलाई फाइनेन्सियली स्टेबल गर्छ अथवा अपर्च्युनिटिजहरू बढी प्रोभाइड गर्छ, यो सबै कुराहरू मेजर गर्ने त डिफ्रेन्ट स्केल्सहरू हुन्छ होइन। तर what is best for you is the question that you should be asking के। अनि मेरो लागि चाहिँ मलाई डेन्टिस्ट्री नै बेस्ट लागेको थियो।
ओके, एमबिबिएस चाहिँ you never wanted?
No. अहिले मेरो my sister is also MBBS doctor अनि I have so many friends होइन, तर मलाई चाहिँ अहिले पनि एमबिबिएस त not for me जस्तो लाग्छ।
You look back अनि मैले ठिक गरेँ जस्तो लाग्छ।
Yeah, very much.
Okay, so बिडिएसको course चाहिँ
अर्को एउटा कुरा भनिहाल्छु नि, कति धेरैजना मान्छेहरू चाहिँ यस्तो पनि हुँदो रहेछ क्या, मैले देखेको केसेसहरूमा चाहिँ कति धेरैजना एमबिबिएस पढ्ने मान्छेहरू, एमबिबिएसमा इन्ट्रेस्ट भएको मान्छेहरू पनि बिडिएसमा आउनु हुँदो रहेछ। कति धेरैजना एमबिबिएस पढेर चाहिँ बिडिएस पढ्नुपर्ने भन्ने पनि हुँदो रहेछ क्या, because अब मेडिसिनै भयो, भेरी क्लोज रिलेटेड भयो। तर मलाई आफूलाई चाहिँ I am very happy with BDS.
So MBBS like त्यो फर्स्टको कति, बिडिएसको 4 इयर्स हुन्छ होइन, 4 इयर्स हुन्छ होइन, 4.5 इयर्स जति पढ्नुपर्छ होला होइन?
That is a question. कति धेरैजना मान्छेले अब अहिले त होइन, तर initially when I joined the course होइन, मान्छेहरूले सोध्ने वान अफ the questions चाहिँ के हो भने बिडिएस कति बिडिएस चाहिँ एमबिबिएस भन्दा छिटो सकिन्छ नि। मान्छेले के सोच्नुहुन्छ भने एमबिबिएस चाहिँ धेरै टाइम लाग्छ, 5.5 years, 6 years लाग्छ, बिडिएस चाहिँ 4 इयर्समा सकिन्छ भनेर। Wrong है। If you have that concept and if you contemplating if you should join BDS अनि एमबिबिएस जोइन गरौँ कि बिडिएस जोइन गरौँ, बिडिएसमा कम टाइम लाग्दो रहेछ, बिडिएस जोइन गर्छु भने don't, because that's a wrong concept. हाम्रो नेपालमा केयु र टियुबाट बिडिएस डिग्री लिन सकिन्छ होइन, अनि 5.5 इयर्स लाग्छ, एमबिबिएस जस्तै हो।
टियु। एमबिबिएस जस्तै हो। सो
हजुर, केयुमा त झन् एमबिबिएस र बिडिएसको सेम हो, 5.5 years, 5.5 years भन्छ, तर like takes lot, like 6, 6.5.
So like एउटा स्टुडेन्टलाई होइन, आफ्टर प्लस टू अब त 5 वर्षमा पढ्ने मात्र हो हुन्छ क्या। लाइक अब म प्लस टू सकाएँ, if I join medical लाइनमा गयो भने I have to study day night, every time पढाए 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 मात्र हुन्छ। लाइक is it like सजिलो छ त्यो टाइम निकाल्न आफ्नो लागि एमबिबिएस अथवा बिडिएस पढ्दाखेरि?
आफ्नो लागि टाइम निकाल्ने as like personal time?
Personal time, like अब जतिखेर नि पढाइ पढाइ नै हुन्छ नि त होइन। अब त्यही सोचेर नि मान्छे कति पढिरहेको हुँदैन कि आफूलाई टाइम पुग्दैन, उसलाई पढ्नु मन लागिरहेको हुन्छ बट ऊ कन्फ्युज हुन्छ कि म एकदम पढाइ पढाइ मात्र हुन्छ कि उसलाई अरू ठाउँमा पनि उसको इन्ट्रेस्ट हुन्छ होइन। बट आफ्नो लागि टाइम निकाल्न सकिन्छ त्यो बेला?
यस्तो एमबिबिएस र बिडिएस, अब म बिडिएसमै सेन्ट्रल भएर कुरा गर्छु है।
बिडिएसै कुरा।
बिडिएसमा is a tough course, one of the toughest courses that there is होइन, ब्याचलर डिग्रीको लागि। अनि time, if you compare to the amount of time and effort that you need to give होइन, क्वान्टिटी वाइज पनि धेरै हुन्छ होइन। तर it's what I believe is it's all in your head के, तपाईँको आफ्नो माइन्डसेट हो, आफ्नो केपेबिलिटी हो होइन। कसैले बिडिएस गर्दा गर्दै पनि, एमबिबिएस गर्दा गर्दै पनि अरू कुराहरू गर्न भ्याउनुहुन्छ होइन।
या,
म भ्याउन सक्छु भनेर गर्न सक्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। तर अनि कसैले चाहिँ होइन, म फुल टाइम चाहिँ यही गर्छु भनेर, कसैले चाहिँ गर्छु भन्दा पनि गर्न सक्नुहुन्न। त्यही भएर आफ्नो केपेबिलिटीको अनुसार हो कि कसैले चाहिँ फुल माइन्ड नै यसमै फोकस भएर गर्नुपर्ने हुन्छ होइन। सो त्यस्तो।
सो +2 पछि होइन, अब म एउटा स्टुडेन्टको पर्सपेक्टिभबाट होइन, उसले बायो पढ्यो होइन, फिजिकलबाट ऊ बायो पढिरहेछ होइन।
हजुर।
सो बायो पढ्ने बित्तिकै एमबिबिएस अथवा बिडिएस मेडिकल लाइनमा गयो होइन, उसलाई बायोमा इन्ट्रेस्ट छैन, बट उसले पढिरहेछ होइन, घरबाट प्रेसर आइरहेछ। सो त्यो प्रेसर लिएर पढ्नु ठिक कि लाइक इन्ट्रेस्ट हुनुपर्छ एमबिबिएस अथवा बिडिएसमा?
एब्सोल्युटली इन्ट्रेस्ट हुनुपर्छ, absolutely, because it's such an intense course होइन। इनिसियली बिफोर जोइनिङ मेडिसिन होइन, जुनै पनि कोर्स होस् होइन, मलाई चाहिँ you have to be very much informed about what goes into the course क्या। लाइक पढ्ने मात्र होइन, बायोमा त इन्ट्रेस्ट भएर पनि होइन, बायोमा पनि के के हुन्छ त, फर्स्ट 2 इयर्स कस्तो हुन्छ होइन, अनि 5.5 इयर्सको कोर्स हो भने कसरी डिस्ट्रिब्युट हुन्छ त 5.5 इयर्स होइन। जस्तै कि अब बिडिएस पढ्नुहुन्छ भने फर्स्ट 2 इयर्स बेसिक साइन्सेस हुन्छ होइन। जाने बित्तिकै it's not like you start studying about things related to teeth and everything. You have to start from the basics. अब बेसिक्समा के पढ्नुपर्छ, सेम एमबिबिएसको जस्तै सब्जेक्ट्सहरू हुन्छ है, फर्स्ट 2 इयर्स बेसिक साइन्सेस भनेको त्यो हुन्छ है।
2 इयर्स एउटै हुन्छ।
प्लस डेन्टिस्टहरूको चाहिँ डेन्टल सब्जेक्ट्सहरू प्लस एडेड हुन्छ फर्स्ट 2 इयर्समा पनि।
सो 2 वर्ष एमबिबिएसले जे पढ्छ, बिडिएसले पनि त्यही पढ्छ, प्लस त्यसमा।
अलमोस्ट, या अलमोस्ट, किनभने एमबिबिएसको चाहिँ लोवर बडीको पनि पढ्नुपर्छ, डेन्टिस्टहरूको चाहिँ अप्पर बडी पढ्नुपर्छ, हेड एन्ड नेक पढ्नुपर्छ क्या।
ओके।
सो it's more like कति धेरै कुराहरू चाहिँ बेसिक्सहरू चाहिँ सेमै भयो होइन। अब एनाटमी, फिजियोलोजी, फार्माकोलोजी, यो सबै कुराहरू चाहिँ सेमै हुने भयो है। तर त्यसमा पनि, त्यो सब्जेक्टभित्र पनि कतिपय कुराहरू चाहिँ डेन्टलमा चाहिँ हेड एन्ड नेकको पढ्नुपर्छ कि हेड एन्ड नेकमा बढी फोकस हुन्छ भने तल पनि पढ्नुपर्छ होइन।
सो एमबिबिएसमा यहाँभन्दा तल पढ्यो भने पनि पढ्नु पऱ्यो।
अनि हाम्रो चाहिँ हेड एन्ड नेकको बढी पढ्नुपर्छ, प्लस डेन्टलको छुट्टै सब्जेक्ट्सहरू हुन्छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा, अनि पछि क्लिनिकल्सदेखि त डेन्टलमै फोकस हुने भइहाल्यो।
सो केयु र टियुमा लाइक एउटै हुन्छ पढाइ होइन?
हजुर, यस्तै यस्तै, एउटै एउटै हो।
एउटै एउटै।
फ्यु स्लाइट डिफ्रेन्सेस हुन्छ तर एउटै हो।
I have like friends,
first 2 years basic अनि पछि clinicals.
I have like friends MBBS, BDS medical लाइनमा पढिरहेकोहरू होइन, अनि उनीहरू चाहिँ लाइक एभ्री टाइम पढिरहेको हुन्छ क्या।
Yeah, I know. Exams फेरि कति हुन्छ।
त्यही त, जति नै एक्जाम छ भनेर हुन्छ।
I know, I know. यस्तो यो बाहिर अरू सब्जेक्ट पढ्ने साथीहरूले पनि के अब कहिले कहिले काहीँ भेटेको हुन्छ होइन, 6 मन्थ्स अगाडि भेटेको हुन्छ, अनि के छ तिमीहरूको भन्दा अँ एक्जाम आइरहेछ यार भन्ने हुन्छ होइन। फेरि 6 मन्थ, फ्यु 2 मन्थ्समा भेट्छ, के भइरहेछ, एक्जाम आइरहेछ, जतिखेर पनि एक्जाम आउँछ तिमीहरूको। सो यहाँ त्यो हुन्छ, that's the reality of medicine होइन। तर भन्दैमा अघि न coming back to the question you asked earlier होइन, पर्सनल टाइम चाहिँ कति हुन्छ त भन्दाखेरि हुन्छ, it's not that you don't have personal time at all होइन। पर्सनल टाइम हुन्छ, त्यो त निकाल्नै पर्यो नि होइन। Especially now that I look back होइन, पर्सनल टाइम हुन्छ हुँदैन भन्दा पनि पर्सनल टाइम तपाईँले निकाल्न सिक्नै पर्दो रहेछ क्या, हुन्छ नि। अब what makes you happy, what keeps you sane, what keeps you at peace होइन, यो सबै कुराहरू चाहिँ if you can not handle it होइन, because it comes with a lot of stress.
Keeps you sane.
यो तपाईँले अघि सोध्नुभयो नि, लाइक +2 पढेपछि ब्याचलर्सको त्यो जुन त्यो डिसाइड गर्ने बेलामा त्यो जुन ट्रान्जिसन हुन्छ नि, कसैले पनि यदि if they're thinking हुन्छ नि मेडिसिन जोइन गर्ने कि नगर्ने भनेर सोचिराख्नु भएको छ भने एउटा मेन्टली चाहिँ के कुराको लागि प्रिपेयर हुनुपर्छ भन्दाखेरि it's gonna be tough होइन, it's gonna be tough.
हजुर, it's gonna be tough.
अनि +2को लेभल यस्तो छ भने अफकोर्स ब्याचलर्सको लेभल त धेरै नै हुन्छ होइन, तर मेडिसिनमा चाहिँ धेरै नै धेरै हुन्छ क्या।
The
So +2 is nothing क्या।
+2 is like nothing.
So you need to be mentally prepared कि एकदमै भास्ट हुन्छ है। अनि यही मेन्टली प्रिपेयर्ड भएन भने, like if you don't know what you getting into होइन, if you don't know what you getting into अथवा if you don't know what happens next, होइन, त्यो भयो भने चाहिँ वान्स you joined अनि त्यसपछि it starts getting tough कि। मलाई पनि personally initial first 2 years त it was very tough. Maybe I wasn't informed enough, होइन। त्यही भएर मलाई चाहिँ you have to be very informed कि what you getting into भनेर। अब कसरी ह्यान्डल गर्ने, फर्स्ट इयरमा त के भइरहेछ हुन्छ नि, what is happening, because मेरो चाहिँ मेरो फ्यामिलीमा चाहिँ we're the first to study medicine, होइन। सो फ्यामिलीमा, close friends, close circle सर्कलमा चाहिँ हुनुहुन्न मेडिसिन पढ्नुभएको है पहिला। So there was nobody to tell us यस्तो हुन्छ है, यस्तो गर है भनेर भन्नुहुने कोही पनि थिएन क्या। सो फर्स्ट इयर त I was like, what is happening हुन्छ नि, एक्जामहरूको लागि पनि कसरी पढ्ने, के गर्ने, अनि एकदमै हुन्छ नि स्ट्रेस्ड हुने, एङ्सियस हुने, त्यस्तो त्यस्तो हुन्थ्यो, होइन। तर फर्स्ट इयरमा बिस्तारै बुझ्दै गएपछि यस्तो यस्तो भन्दै, अनि त्यसपछि सेकेन्ड इयरमा गएर बल्ल बुझ्न थाल्यो। अनि पछि क्लिनिकल्समा गएपछि चाहिँ okay, this is how I do it भनेर when I figure out, okay, this is how I'm gonna take it भनेर त्यसपछि बल्ल भयो। First 2 years I had very difficult first 2 years, I would say.
So एउटा माइन्डसेट चाहिँ हुनु पऱ्यो कि like this is gonna be tough अब।
Yeah.
After plus two this is gonna be tough.
Yeah. अनि I don't mean to scare है, I don't mean to scare. Because you like सकिन्छ गर्न if you are headstrong and if you are hardworking हुनु पर्यो, मेहनत त गर्नै पर्छ, होइन। सो म मेहनत गर्न तयार छु भन्नुहुन्छ भने र I want this भन्ने कुरा चाहिँ स्योर हुनु पर्यो, होइन। If you don't want it, then you don't want to put in the work that it requires के। So if you know that you want it and if you are prepared to work hard for it, like in any other field actually, होइन, यसमा पनि त्यही हो।
So let's talk about first इयरको, होइन, like it was really tough भन्नुभयो नि। सो के के चाहिँ गाह्रो भयो त्यहाँनिर ठ्याक्क?
मलाई त फर्स्टमा अब क्लिनिकल्समा कस्तो कस्तो सब्जेक्ट्स हुन्छ भन्ने कुरा राम्ररी बुझेको थिइनँ मैले, होइन। सो मलाई चाहिँ बेसिक सब्जेक्ट्सहरू चाहिँ त्यस्तो धेरै इन्ट्रेस्टिङ लाग्दैन थियो कि, अनि इन्ट्रेस्टिङ नलाग्ने, अनि पछि अब कसरी स्टडी, कसरी प्लान गर्ने, कति घन्टा पढ्नुपर्छ, कसरी हुन्छ नि, फर्स्टमा त एकदमै रट्न मात्रै खोज्थेँ क्या म, हुन्छ नि, अनि that is एकदमै रङ हुन्छ नि, भेरी भेरी रङ।
प्लस टूमा त रटेरै गइरहेको हुन्छ म्याक्सिमम् मान्छेहरू, होइन। आफ्टर that चाहिँ फाउन्डेसन थाहा हुनु पऱ्यो, उसको बेसिक्स थाहा हुनु पऱ्यो, होइन।
फर्स्ट 2 इयर्समा चाहिँ बेसिक्स, फर्स्ट 2 इयर्स मात्र होइन एक्चुली, अनि that is when I figure out रटेर चाहिँ मेडिसिन हुँदै हुँदैन, लाइक हुन्छ नि, of course there so many things that you need to memorize, अनि हुन्छ नि मेमोराइजै गर्नुपर्ने कुराहरू पनि हुन्छ, तर the basics, the concepts you need to understand के। त्यो नभइकन त यति भास्ट हुन्छ, सबै कुरा रटेर कसरी भ्याउने, होइन, you have to understand के।
लाइक क्लासमा फोकस गर्नु पऱ्यो, होइन। सो आफै पढ्नु भन्दा नि यस क्लासमा ध्यान दियो भने you आफै।
होइन, आफै पनि त पढ्नु पऱ्यो नि। क्लासमा पनि त अब क्लासमा you get introduced to things, होइन, स्मार्ट लर्निङ हुनु पऱ्यो क्लासमा। अफकोर्स टिचर्सको गाइडेन्स नभइकन त you can't wrap your head around things, नत्र त घरमा बसेर पनि भिडियो हेरेर हुन्थ्यो होला, होइन। तर टिचर्सहरूको गाइडेन्स भएपछि once you get the concepts, होइन, अनि त्यसपछि चाहिँ you have to do smart learning के, जुन चाहिँ मैले पछि पछि इयर्समा मात्रै थाहा पाएँ कि यस्तो गर्नुपर्ने रहेछ है भनेर। टिचरहरूको भिडियोज, नोट्स, यो सबैलाई सँगै लिएर, अनि पछि there are so many materials available online हुन्छ नि, युट्युबदेखि लिएर you can download videos, होइन। अनि यस्तोबाट चाहिँ कसरी कन्सेप्टलाई चाहिँ अझै स्ट्रङ बनाउँदै जाने भनेर you have to do smart learning कि यो डिजिटल एजको चाहिँ you have to make full use, अनि त्यो भएपछि चाहिँ सजिलो हुन्छ।
सो पढ्दाखेरि चाहिँ you have to be like अब क्लासमा पनि ध्यान दिनु पऱ्यो, आफै पनि पढ्नु पऱ्यो, होइन। सो अरू ठाउँमा त टाइम दिने त मैले खासै ठाउँ त देखिनँ, होइन। सो त्यो कुरा गर्दै जाँदाखेरि सो सेकेन्ड इयर कस्तो थियो तपाईँको? फर्स्ट इयर त अब you have like, second इयरमा कस्तो भएको थियो?
त्यो त मैले भने फर्स्ट 2 इयर्स त मलाई त like now that I look back, I like sometimes I think like, how did I do it जस्तो पनि लाग्छ, होइन। तर फर्स्ट 2 इयर्स त मलाई गाह्रो नै थियो, तर फर्स्ट इयरभन्दा सेकेन्ड इयर चाहिँ अभियसली स्टार्टिङ टु गेट हुन्छ नि the hang of it हुन्छ नि, कसरी अगाडि बढ्न सकिन्छ, कसरी एक्जाम्सहरू अपियर हुने, कसरी त्यो एक्जामको स्ट्रेस ह्यान्डल गर्ने, because एक्जामको लागि पढ्ने एउटा कुरा हुन्छ, होइन, एक्जाम अपियर हुने is another thing के मेरो लागि चाहिँ, मेरो पर्सनल एक्सपिरियन्समा, because I used to त्यो स्ट्रेस नै ह्यान्डल गर्न नसक्ने के।
अनि भाइभाजहरू हुन्छ भन्ने हुन्थ्यो होइन, भाइभाजमा त आउने कुरा पनि बोल्न नसक्ने हुन्थ्यो क्या, त्यो स्ट्रेस ह्यान्डल गर्न नसकेर हुन्छ नि। सो त्यस्तो हुन्थ्यो क्या। So it took some time to हुन्छ नि get used to these things होइन। त्यही भएर मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ, मेन्टली स्ट्रङ हुनुपर्छ।
सो हजुर, ल अब बिडिएस पढिसकेपछि मोस्ट अफ the time तपाईँको युनिभर्सिटीमै जान्छ नि त। लाइक how was your युनिभर्सिटीको experience क्या? अब मेडिकल लाइनमा चाहिँ हामीले बाहिर बसेर हेर्दाखेरि चाहिँ भित्र बुलिङ हुन्छ भन्ने थाहा हुन्छ क्या होइन? लाइक it's like जान डर लाग्छ अरे क्या फर्स्टमा होइन? सो फर्स्टमा तपाईँ अब एमबिबिएस पढ्यो अथवा बिडिएस पढ्यो, मेडिकल फिल्डमा जाँदाखेरि त्यहाँ बुलिङ हुन्छ भनेर सुरुमा डर हुन्छ कि, like how was your experience युनिभर्सिटीको चाहिँ?
सो हाम्रो कलेज चाहिँ I studied from Kathmandu University School of Medical Sciences होइन, धुलिखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटीको मेडिकल स्कुल। सो त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि टिचर्सहरूले थाहा पाउनु भयो भने त you're gone होइन।
You're gone.
तर भित्रभित्र चाहिँ बुलिङ हुन्थ्यो होइन, ऱ्यागिङ हुन्थ्यो। सो ऱ्यागिङहरू हुन्थ्यो, I experienced that as well. अनि फर्स्टमा आफू पढ्दाखेरि चाहिँ like scares the shit out of you होइन। It does. Because you're already in a new place and it's already so हुन्छ नि, कस्तो नयाँ कुरा हुन्छ, it's so huge, this and this and that and new people and everything. अनि आएर ऱ्यागिङ भयो भने of course you get like it एकदमै ओभरवेल्मिङ हुन्छ, you get scared and everything. So हाम्रोमा पनि भएको थियो, त्यस्तो धेरै लेभलको चाहिँ हुँदैन, तर अब इन्ट्रोडक्सन यस्तो यस्तो कुराहरू, पर्फर्मेन्सेसहरू दिने त्यस्तो चाहिँ हुन्थ्यो पहिला, तर अहिले त के पनि हुँदैन। अहिले त it is like हामीले एक्सपिरियन्स गर्दाखेरि पनि हाम्रो सिनियर्सहरूले तिमीहरूले त के पनि एक्सपिरियन्सै गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो होइन। तर हामी पछि चाहिँ अहिले त I don't think at all हुन्छ। And I was somebody was totally against it के, लाइक टोटली अगेन्स्ट it. मैले हाम्रो पछि अनि कस्तो हुन्छ भने इन्टरेक्सन भनेर हुन्छ कि ऱ्यागिङ भनेर हुँदैन, इन्टरेक्सन भनेर हुन्छ। अनि म त I was like when I had to face it, I had a difficult time होइन। सो म पछि कति ब्याचेसहरूमा पनि त्यो इन्टरेक्सन जस्तो मात्र हुँदाखेरि पनि I was like I'm not in it हुन्छ नि। सो मैले त कहिले पनि I was never in it.
So after BDS होइन, you have like त्यो इन्टर्नसिपको पिरियड हुन्छ क्या। सो इन्टर्नसिपमा how was your experience internship गर्दा?
Amazing, amazing. Luckily I was in Kathmandu University School of Medical Sciences होइन। हाम्रोमा चाहिँ राम्रो पेसेन्ट, एकदमै राम्रो पेसेन्ट फ्लो हुन्थ्यो है। धुलिखेलमा काभ्रेको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट पेसेन्टहरू आउनुहुन्थ्यो। सो पेसेन्ट एक्सपोजर एकदमै राम्रो हुन्थ्यो। अनि मलाई चाहिँ क्लिनिकल्स एकदम मनपर्ने। मलाई किन भने नि बेसिक साइन्सेसमा I had a tough time भनेर। अनि बेसिक साइन्सेस सकेपछि चाहिँ थर्ड इयरदेखि चाहिँ क्लिनिकल्स हुन्छ क्या। अनि you have to study clinical subjects, अनि क्याम्प्सहरू जानुपर्छ, you get interact with the patients. अनि त्यसपछि पेसेन्ट्सहरूमा पहिला पेसेन्ट साइमुलेसन मोडलहरूमा गर्नुपर्छ प्र्याक्टिस होइन, अनि त्यसपछि पेसेन्टहरूमा गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ मैले इन्जोय गर्थेँ कि। So I started loving it more and more. So मलाई क्लिनिकल्सहरू एकदम मन पर्थ्यो क्या। अनि त्यसरी नै क्लिनिकल्स सकेपछि इन्टर्नसिपमा त अब झन् सबै इन्टेन्स प्र्याक्टिस नै, प्रपर प्र्याक्टिस नै गर्न पाउँछ नि त। अनि सो त्यो त I really loved it. अनि the exposure I got at my university was something I really am grateful for. अनि त्यसले गर्दा मेरो love that I had towards, love and interest I would say towards dentistry चाहिँ अझै बढी इन्टेन्स हुँदै गयो क्या।
सो फर्स्ट 2 इयर्समा चाहिँ सबै कुरा पढ्नु पऱ्यो होइन, आफ्टर त्यसपछि चाहिँ like dentist focus?
No no no, पढ्नुपर्छ, पढ्नुपर्छ। तर सो एमबिबिएस र बिडिएसमा चाहिँ के डिफ्रेन्ट हुन्छ भने एमबिबिएसमा पनि अफकोर्स धेरै प्र्याक्टिकल्स हुन्छ, तर डेन्टिस्ट्रीमा चाहिँ ह्यान्डवर्क एकदमै धेरै हुन्छ क्या। एमबिबिएसको साथीहरूको पनि प्र्याक्टिकलहरू त अभियसली हुन्छ होइन, तर त्यो प्र्याक्टिकल भन्दा डेन्टिस्टहरूको चाहिँ एकदमै धेरै प्र्याक्टिकल्स हुन्छ क्या। सो हाम्रो चाहिँ because you need to do like पेसेन्ट्समै practical गर्नुपर्छ नि त।
पेसेन्ट्समै?
पेसेन्ट्समा पनि, पढ्दाखेरि पनि of course you don't like straight away go and perform everything. It starts gradually. फर्स्टमा स्टडीहरू गर्ने हुन्छ होइन, एक्जामिनेसन्सहरू मात्र हुन्छ, त्यसपछि सानो कुराहरूबाट स्टार्ट हुन्छ। अनि मैले अघि भने पेसेन्ट साइमुलेसन मोडल्सहरू हुन्छ कि, अनि त्यो मोडल्सहरूमा पहिला गर्नुपर्छ, त्यो अप्रुभ हुन्छ टिचर्सहरूबाट। अनि त्यो सबै अप्रुभ भएपछि बल्ल तपाईँले पेसेन्ट टच गर्न पाउनुहुन्छ।
ट्रान्जिसन त्यो मोडलहरूमा गर्दाखेरि अनि ठ्याक्क पेसेन्टमा
Scary. Scary. To be really honest, it is scary, but it is like I used to love it के।
सो मोडलहरूमा गर्दा त रियल ह्युमन छ, होइन?
डिफिकल्ट हुन्छ, because मोडलहरूमा गर्दा त यो doing on an extracted tooth or a model, होइन, त्यसमा कति धेरै कुराहरू चाहिँ हुँदै हुँदैन, पेसेन्टको पेन हुँदैन, पेसेन्ट म्यानेजमेन्टको कुराहरू आउँदैन त्यो कुरामा, होइन? मोडलमा गर्दाखेरि त it's just an extracted tooth that यो हुन्छ नि डुइङ the प्रोसिजर अन, गल्ती भयो भने मतलब हुँदैन।
गल्ती भयो भने त्यसपछि त गल्ती भयो भने त टेन्सन पर्छ नि त, होइन?
तर त्यो गल्तीसम्म पुग्नु पाउँदैन नि त। तपाईँले मोडलमा गर्नु हुँदाखेरि if you're making mistakes, तपाईँले पेसेन्ट छुन पाउनुहुन्न नि त। So that's how it works.
So like स्टुडेन्ट्सहरूलाई चाहिँ इफ घर बसेर पढ्नु मन छैन, मोस्ट अफ the medical स्टुडेन्टहरू होस्टेलमा बसेर पढेर हुन्छ नि। So like is it like घरमा हजुर चाहिँ कता बस्नु, होस्टेल बस्नुभयो कि घरमा?
मेरो लागि त घरमा बस्ने यस्तो प्र्याक्टिकली पोसिबल थिएन, because I live here in Lalitpur अनि I studied in Dhulikhel, so to and fro every day would be like really tough, considering the time and amount that we had to give in, होइन, उता कलेजमै पनि। सो एभ्री डे तल माथि गर्न त गाह्रो नै हुन्थ्यो। सो म त हस्टेलै बसेको थिएँ।
सो कति स्टुडेन्टहरूलाई चाहिँ अब घर बस्ने बानी भएर हुन्छ नि त, बट लाइक अब एक्कासी होस्टेल कहिले नबसेको मान्छेहरूलाई त like it will be tough होला नि त। How was your experience हस्टेलको?
मेरो पनि एक्चुली इच्छा चाहिँ सधैँ सानोदेखि नै थियो, होइन, हस्टेल बस्ने, कस्तो हुँदो रहेछ हस्टेल लाइफ एक्सपिरियन्स गर्ने भन्ने।
एक्सपिरियन्स भएको थिएन त्यो अगाडि?
भएको थिएन, कहिले पनि एक्सपिरियन्स भएको थिएन। तर because I studied and I was always brought up with my sister, मलाई इनिसियली होस्टेल जोइन गर्दाखेरि of course I was away from the family, so that's a difficult part to adapt to, होइन? अनि तर मलाई because I was away from my sister, that was like अति नै गाह्रो हुने क्या। सो फर्स्ट इनिसियल फर्स्ट मैले भने नि, फर्स्ट इयरमा चाहिँ हाम्रो हस्टेलबाट सबसे धेरै घर जाने मान्छे चाहिँ मै हुन्थेँ क्या। अलिकति के भयो कि घर गइहाल्ने। तर अफकोर्स पछि त्यस्तो भएन।
Okay. So after BDS, like how is your like career अहिले कस्तो छ? Like how is it going अहिले?
बिडिएस पछि इन्टर्नसिप भयो। इन्टर्नसिप गर्दा गर्दै I started my pageant.
So let's come to internship अनि त्यसपछि we'll go to pageant, होइन? सो इन्टर्नसिपमा लाइक स्टाइपेन्ड्सहरू दिन्थ्यो कि दिन्थेन? Like how was it?
दिन्थ्यो। दिन्थ्यो, तर कति इयर्सदेखि त्यही नै नम्बर्सहरू चलिरहेछ नि त, होइन? सो मेडिकल फिल्डमा actually, if we talk in context of Nepal, they're very underpaid, होइन?
Like basic stipend कति हुन्छ तिनीहरूको इन्टर्नसिप?
so इन्टर्नसिपमा अहिले I think अलिक इन्क्रिज भएको छ। त्यतिखेर चाहिँ 12,500।
सो I heard कि बढाए चाहिँ छैन जस्तो लाग्यो।
हो, I'm not sure about it.
12,000 नै छ जस्तो लाग्यो। सो
त्यसमा पनि कति धेरै कलेजेसमा चाहिँ I think different हुन्छ। युनिभर्सिटीमा, I mean sorry, उता केयुमा चाहिँ 12,500 थियो।
So you getting paid after, त्यसपछि त्यो खुसी पनि हुन्छ कि लाइक पुगेन जस्तो हुन्छ?
अभियसली पुग्दैन नि। यति इमेजिन, यति धेरै इयर्सदेखि,
बढिरहेछ।
पहिला कति 10 इयर्स जति होइन, हर्ड लाइक जस्ट कति धेरै इयर्सदेखि नै त्यति नै 10,000 यस्तो थियो, होइन? अनि कति धेरै इयर्समा इन्क्रिमेन्ट हुने भनेको 12,500, that's like, sorry, 2,500 increment भएको छ भने त्यो त that's not enough कि for somebody who's like under graduation सकेको मान्छेलाई पनि, लाइक इन्टर्नसिप गरिरहेको मान्छेलाई पनि, ब्याचलर डिग्री सकिन लागेको मान्छेलाई टु हुन्छ नि, आफ्नो पकेट मनी मात्र पनि त द्याट्स पुग्दैन नि त।
पुग्दैन।
So it's underpaid.
It's paid. Like after internship चाहिँ जब लागेपछि how is the salary, like basic कति दिन्छ?
No, underpaid नै भन्छु म चाहिँ।
हो।
है, अन्डरपेड नै भन्छु, because dentistry is one of the highest paid jobs in the world, होइन? One of the One of the.
One.
तर ब्याचलर्स गर्न बित्तिकै पनि होइन, होइन, मास्टर्स डिग्री हुन्छ। अनि तर यस्तै यो अन्डर ग्रेजुएसन डिग्रीको पनि मात्रै कम्पेयर गर्ने हो भन्दा पनि नेपालमा चाहिँ कति अब हस्पिटलमा फुल टाइम गर्नुहुन्छ भने 40 around, 40-50 around हुन्छ कसैको, होइन? अनि त्यो त अन्डरपेड भयो नि, considering the amount of हजुर, considering the amount of skill that it requires, the amount of investment पनि भन्छु म, होइन?
Skill.
किनभने मेडिसिनमा एमबिबिएस, बिडिएसहरूमा इन्भेस्टमेन्ट पनि त धेरै हुन्छ। फाइनेन्सियल त भइहाल्यो, तर टाइम, होइन? अरू ब्याचलर्स डिग्रिजहरू त त्यत्रो टाइम लाग्दैन, 5.5, 6 years bachelors डिग्रीको लागि लाग्दैन नि, होइन? अनि अमाउन्ट अफ वर्क पनि भन्छु म, effort, the amount of work, like अरूहरूको, अरू कोर्सेसहरूको हेर्दाखेरि कति हुन्छ, लाइक दिनमा 4 आवर्स जतिको हुन्छ भने हाम्रो 8 आवर्स त हुन्छ नै है। क्लासेसहरूमा त 8 आवर्स हुन्छ, कहिले त्योभन्दा बढी हुन्छ। सो त्यो भनेको त धेरै इन्भेस्टमेन्ट हो नि त, टाइमको पनि, time and effort, so.
Like हजुर चाहिँ स्कलरसिपमा पढ्नुभयो कि like you paid?
No, म त पेडमा पढेको, काठमाडौँ युनिभर्सिटीमा। सो यस्तो हुन्छ, टियु र केयुको छुट्टै एक्जाम हुन्छ। टियु मै नाम निकालेर पनि भयो भने सेन्ट्रल कलेजमा पढ्न पायो। केयुमा पनि नाम निक्लेपछि चाहिँ सेन्ट्रल कलेजमा अनि अरू अफिलिएटेड कलेजेसहरूमा पढ्न पाउँछ। अनि म चाहिँ सेन्ट्रल कलेजमा पढ्न पाएँ।
लाइक त्यत्रो पैसा तिरेर होइन, फी तिरेर पढाएछ होइन, लाइक स्यालेरी त भएन नि त होइन? लाइक त्यो त it's like totally underpaid होइन? You get like 40,000, त्यो त
That is why the numbers, look at the number of people and doctors that are going abroad. It is scary कि मैले अस्ति भर्खर पनि, अहिले हाम्रो नेपालमा कस्तो सिनारियो छ भने ब्याचलर्स पढेको मान्छेहरू त गइ नै रहनु भएको छ है। I have like tons of friends are going abroad होइन? अनि not just that है, ब्याचलर्स गरेर मात्रै जानु, युएसएमएलई अथवा डेन्टलमा चाहिँ आइएनबिडी भनेर हुन्छ होइन? अनि गरेर बाहिर जाने मान्छेहरू कति धेरैजना हुनुहुन्छ क्या, they were looking for opportunities abroad कि because they are not paid, they are not provided with facilities हुन्छ नि here in Nepal. अनि plus the amount of they under not protected पनि के हुन्छ नि, violence against doctors, against medical professionals, it's very upsetting. अनि त्यही भएर त because of all these things people are going abroad. अहिले त यस्तोसम्म भइसक्यो कि सिनारियो, यहाँ नेपालमा मास्टर्स गरेर बस्नुभएको मान्छेहरूले पनि
Applying abroad.
Yeah, they're applying abroad. So it's pathetic.
So विदेशबाट पनि, we like अस्ट्रेलियाहरूबाट पनि मान्छे यहाँ आएर दाँत बनेर आउँछ। त्यहाँ चाहिँ एकदमै हाइली हाइली पेड हुने रहेछ होइन, एक्सपेन्सिभ हुने रहेछ। So most of the तपाईँको पेसेन्ट्सहरू पनि अब्रोडकै हुन्छ होला?
True. मेरो क्लिनिकमा पनि अहिले हिजो भर्खर पनि I was treating somebody who is going like abroad होइन? अनि के हुन्छ भने, किन त हिजो, अनि किन त यो चाहिँ किन भन्दाखेरि बाहिर dental treatments are very expensive होइन? They very expensive. अनि नेपालमा त सस्तो छ।
सस्तो छ।
होइन? अनि कति धेरैजनाहरू, I have my own friend होइन, जसले चाहिँ के भनिरहनु भएको थियो भने, अनि त्यस्तो पेसेन्ट्सहरू धेरै हुन्छ है, अस्ट्रेलियामा ट्रिटमेन्ट एउटा गराउनु भन्दा होइन, त्यही पैसामा नेपाल आएर घुमेर ट्रिटमेन्ट गरेर फेरि फर्किन पनि भ्याउँछ भन्नुहुन्छ क्या। सो अनि भनेपछि नेपालमा कति चाहिँ कम पे गर्नुपर्छ होला कि।
सो डक्टर्सहरू बाहिर जानु पनि it's like normal कुरा हो नि होइन? अब यहाँ उहाँहरूले त्यहाँ उहाँको स्यालेरी नै लाइक 1 करोड्स अबोभ हुँदो रहेछ नि त। Like one dentist get paid like इयरको 1 crores, $100,000 भन्दा माथि हुने रहेछ होइन? सो it's obvious सबैजना बाहिर नै जान्छ होला होइन? लाइक नेपालमा चाहिँ स्यालेरी बढाउनु पर्ने हो कि लाइक what you के के देख्नुहुन्छ, लाइक डेन्टिस्टमा चाहिँ अझै राम्रो चाहिँ कसरी हुनसक्छ त फर डक्टर्स?
फर डक्टर्स पनि अनि एज अ डेन्टिस्ट होइन, हेर्दाखेरि एउटा one of the major problems भनेको त disparity in the distribution of the manpower होइन? सेन्ट्रलाइज छ नि त, हाइली सेन्ट्रलाइज, सिटी एरियाजमा हाइली सेन्ट्रलाइज छ भने रिमोट एरियाजमा कम छ। सो त्यो डिसेन्ट्रलाइजेसन हुनुपर्छ म्यान पावरको जस्तो लाग्छ मलाई। अनि अर्को भनेको अफकोर्स अब मेडिकल प्रोफेसनल्सलाई बेटर पेमेन्ट होइन र बेटर फेसिलिटिज भयो भने रिटेन गर्न सकिन्छ होइन?
So let's come to हजुरको पेजेन्ट्रीको जर्नी होइन? So how is it started, like कसरी सुरु भयो तपाईँको?
म
Transition from dentist to
pageantry त म इन्टर्नसिप गर्दा गर्दै I was इन्टर्नसिप गर्दा गर्दै I start my pageantry journey actually. पहिल्यैदेखि प्यासनेट थिएँ। अनि प्याजेन्ट्समा इन्टर्नसिप गर्दा गर्दै I started pageant preparation भन्ने थियो कि यहाँ। सो इन्ट्रेस्टिङ स्टोरी छ त्यो चाहिँ एउटा। म इन्टर्नसिप गर्दा गर्दै हाफ डेसम्म इन्टर्नसिप गरेर अनि त्यसपछि I used to drive, like ride up and down Kathmandu from Dhulikhel to Kupondole. अनि for one month I did that के। सो हाफ डेसम्म ड्युटी गर्ने, अनि त्यसपछि स्कुटरमा 3 बजे कुपन्डोल आइपुग्ने, अनि त्यसपछि 3 to 5 training, अनि ब्याक होम। 5 भन्थ्यो, कहिले 6 हुन्थ्यो होइन। अनि ब्याक होम, भोलिपल्ट फेरि धुलीखेल। सो I did that कि त्यो प्रिपरेसनको फेजमा पनि। सो त्यसरी स्टार्ट भयो मेरो इन्ट्रेस्ट त पहिल्यैदेखि थियो होइन। अनि प्याजेन्ट प्रिपरेसन इन्टर्नसिप बेलादेखि स्टार्ट भयो। त्यसपछि I did Miss Universe Nepal 2021मा। अनि त्यसपछि 2022मा सकिसकेपछि I did Supranational. अनि त्यसपछि सुप्रा नेसनलमा बिजी भएँ। अनि त्यसपछि बल्ल I start working.
So like सुप्रा नेसनल भन्दा अगाडि कुनै पेजेन्टहरू गर्नुभएको थियो?
One year पछि। प्याजेन्ट त मैले फर्स्ट प्याजेन्ट भनेको when I was 12-13 year old नै गरेको थिएँ होइन। त्यसपछि it was a kids pageant. त्यसपछि I did Miss Teen Nepal in 2012. So I have had good amount of pageant exposure पहिला पहिला मिस सुप्रा नेसनलभन्दा अगाडि पनि। त्यसपछि 2021मा I did Miss Universe Nepal. त्यसपछि 2022मा I did Miss Supranational, Miss Nepal Supranational.
So you being a doctor होइन, अब डेन्टिस्ट भइसकेपछि लाइक पेजेन्टमा चाहिँ लाइक हजुरको those are interested pageant गर्नलाई होइन, तपाईँको राम्रो ब्याचलर्स डिग्री हुनैपर्छ भन्ने छ?
पेजेन्ट गर्नलाई?
पेजेन्ट गर्नलाई।
होइन, हुनु पर्दैन।
लाइक हाई चान्स त अब हामीले देखे अनुसार त होइन, if you're like doctor, engineer, pilot होइन, उनीहरूले मात्र जितिरहेको देखिरहेको हुन्छ क्या हामीले चाहिँ होइन। So like is it like necessary, अलिकति बढी प्रायोरिटी दिन्छ कि उहाँहरूलाई?
होइन, that's not true. Education is always an added के भने added quality that you can have, added feather on your hat के होइन। सो त्यो त प्लस पोइन्ट हो। कुनै पनि जहाँ पनि जानुहुन्छ तपाईँ होइन, that's always an added quality भनौँ कि भनौँ न, फेदरै भनौँ, फेदर अन ह्याट होइन। सो पेजेन्ट्रीमा पनि डिग्री भयो भने मात्र जित्ने होइन होइन। You have to be capable, you have to be capable for the title, okay? So how you carry yourself, are you not good enough to carry the responsibilities that comes with the title, and be it representing the organizers or representing your nation on international stage, and those are the things that matter. You don't need a degree.
You need a degree है, तर लाइक हामीले हेरे अनुसार चाहिँ होइन, सो राम्रो एउटा डिग्री भयो भने चाहिँ there's a high chance of winning हुन्छ क्या। लाइक अब if someone who studying नै होइन, हुज लाइक 20, 21, उसको ब्याचलर चलिरहेछ एन्ड they are interested होइन, तर के हुन्छ भने उसको एजुकेसन सकिया हुँदैन एन्ड उनीहरूलाई त्यो लेभलको कन्फिडेन्स आइरहेको हुँदैन क्या, मभन्दा धेरै बेटर मान्छेहरू छ भनेर होइन। Like how should they think क्या, लाइक त्यो पेजेन्ट्रीमा भाग लिनु अगाडि like how should they think कि म I'm capable of doing this? कतिलाई लो कन्फिडेन्स हुन्छ नि त, कन्फिडेन्स कम हुन्छ नि त, like how to be that confident कि त्यहाँ म सक्छु भनेर?
कुनै पनि कुरामा है, मैले what I realize हुन्छ नि, स्पेसली लाइक पास्ट फ्यु इयर्समा एक्सपिरियन्स भनेको सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ माइन्डसेटै रहेछ क्या। If you think you can do it, you can do it होइन। If you think you can't do it, you can't do it के। So you can only do as much as you think you can and as much as you think you can. But what I mean is हुन्छ नि, मैले यति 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 चाहिँ गर्न सक्छु, योभन्दा बढी गर्न सक्दिनँ भन्नुभयो भने तपाईँले त्यति नै गर्न सक्नुहुन्छ होइन। तर मैले यो सबै गर्छु, म गर्न सक्छु, म जसरी पनि गर्छु भन्नुभयो भने त्यो पनि गर्न सक्नुहुन्छ कि तपाईँले। So it's all in the head के। सो कसरी कन्फिडेन्ट हुने भन्दाखेरि I think it's practice हुन्छ नि। You have to, it's not like आज म एकदमै अन्डर कन्फिडेन्ट छु, भोलि गएर चाहिँ म भोलि गएर म ल यो दिनपछि यो डेट पछि म कन्फिडेन्ट हुन्छु भन्ने हुँदैन क्या। It's the changes that you make every day हुन्छ नि, how you talk to yourself, what you think of yourself हुन्छ नि, the people you surround yourself with is very important होइन। You have to be very particular about the people you surround yourself with, because that's gonna define हुन्छ नि and largely influence how you're gonna हुन्छ नि take life पनि के, life नै, not just a competition or anything. So आफ्नो mindset एउटा strong हुनु पर्यो, the people around you, be it family, आफ्नो सपोर्ट सिस्टम चाहिँ चाहिन्छ कि, त्यो चाहिन्छ नै, be it friends, family, जे पनि हुनसक्छ, अनि त्यो बिल्ड गर्नु पर्यो आफूले।
सो लाइक मेडिकल पढ्दै गएर like you have to be एकदमै फोकस्ड अन स्टडी होइन, like did it help like पेजेन्टमा जान, लाइक फोकस हुनु पऱ्यो, पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। सो मेहनत गर्नलाई चाहिँ हजुरलाई त्यो डेन्टिस्ट्रीले सिकाएको हो त पछि पेजेन्टमा जाँदाखेरि? Like how did it change you personally क्या, लाइक तपाईँलाई कसरी चेन्ज गर्छ कि लाइक मेडिकल पढिसकेपछि, as a person?
मेडिकल पढेपछि? Yeah, I think I think it really helped me push myself beyond my limits, I would say. Beyond my limits, it really helped me understand how to handle stress, because that's one of the things that I learned while studying medicine हुन्छ नि, how to handle stress, how to push yourself beyond your limits. And त्यो कुरा चाहिँ मैले अहिलेसम्म पनि लाइफमा अप्लाई गरिरहेको छु। अनि प्याजेन्टमा पनि obviously how to work hard भन्ने कुरा पनि, अनि हार्ड वर्क मात्रै गरेर हुँदैन, स्मार्ट वर्क पनि गर्नुपर्छ होइन। So you need to plan things to
So how to study smartly, like medical फिल्डमा पनि like how to be smart. So पढेर मात्र हुँदैन, how to be smart के पढ्दाखेरि, yeah, while preparing exam.
पढ्दाखेरि while preparing for exams, पढ्दाखेरि कन्सेप्ट क्लियर हुनु पऱ्यो होइन, र पास्ट क्वेसन्सहरू हेर्नु पऱ्यो, पास्ट क्वेसन्सहरू प्रिपेयर गर्नु पऱ्यो। अनि त्यसपछि कन्सेप्ट क्लियर भयो भने आन्सर्स, लाइक आन्सर्स लेख्दा पनि how you present your answers हुन्छ नि, so that you know like ए लेखेर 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 मात्र पनि त हुँदैन नि त होइन, how you present your answers हुन्छ नि, पोइन्टमा लेखेर हुन्छ कि मोडल बनाएर हुन्छ कि फ्लो चार्ट बनाएर हुन्छ कि डायग्राम्स बनाएर हुन्छ कि एसक्यूहरूमा अनि एमसिक्युजहरूमा त अफकोर्स त्यो त like you don't have any option, त्यो त आन्सरै गर्ने हो होइन।
Answer गर्नु होइन, टिक लगाउनु पऱ्यो,
तर पढ्ने बेलामा you have to divide. कस्तो हुन्छ भने मेरो चाहिँ इनिसियल इयर्समा कस्तो हुन्थ्यो भने म पढ्थेँ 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 होइन, कुनै टपिक चाहिँ एकदमै इन्टेन्सली पढ्थेँ, कुनै टपिक पढ्नलाई अनि पछि टाइमै हुँदैन थियो क्या।
टाइम
सो त्यो ल्याक अफ प्लानिङ के। सो स्मार्ट वर्क भनेको के हो भने चाहिँ प्लान गर्ने, यति घन्टा यो पढ्ने, यति घन्टा यो पढ्ने, यो सबै कुराहरू प्लान गऱ्यो भने चाहिँ it's easier for you.
Like exam छ भने
प्लान गर्ने अनि ग्रुप डिस्कसन्सहरू गर्ने, आफ्नो साथीले कसरी पढिरहेछ होइन त्यो कुराहरू प्लान गर्ने, what's working for them might work for you as well. So एउटा तरिकाले मात्र भएर डिफ्रेन्ट अप्रोचेसहरू ट्राई गर्ने till you find what works for you the best के। सो म यसरी पढ्छु, म यसरी नै पढ्छु भन्ने मात्र होइन कि, so if you trying different things होइन, you know what works for you. So त्यो चाहिँ गर्नु पऱ्यो।
सो लाइक एक्जाममा चाहिँ होइन कतिको टाइम दिन्छ हजुरलाई पढ्नलाई? लाइक एभ्री टाइम एक्जाम हुन्छ होइन, त्यसलाई एक्सप्लेन गर्नु न कस्तो हुन्छ त्यो एक्जाम चाहिँ? लाइक एभ्री टाइम एक्जाम हुन्छ भन्नुभयो नि तपाईँले अघि, लाइक कस्तो चाहिँ हुन्छ त्यो एक्जाम?
कस्तो इक्जाम्स हुन्छ?
Every time exam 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 हुन्छ होइन, लाइक
डिफ्रेन्ट ब्लक्सहरू सकेपछि एक्जाम हुन्छ, क्लास टेस्टहरू हुन्छ, डिफ्रेन्ट सेम सकेपछि फेरि एक्जाम्स हुन्छ। कस्तो हुन्छ भने अनि फेरि एक्जाम्समा पनि अब because you have so many subjects, हाम्रो सेकेन्ड इयरमा I don't remember कति एक्ज्याक्टली होइन, तर 21 पेपर्स थियो I guess. I'm not sure, let's not say the number होइन। तर हरेक इक्जामको थियोरी, प्र्याक्टिकल यो सबै हुन्छ नि त। So the number of exams that you have to appear like one मन्थै long जान्थ्यो क्या। So it's not even like एक दिन एक्जाम हुने अनि 5 दिन ग्याप भएर अर्को एक्जाम हुने होइन कि, एक दिन एक्जाम, एक दिन ग्याप, फेरि एक्जाम, एक्जाम, एक्जाम। प्र्याक्टिकल्समा झन् back to back every day exams. So त्यस्तो हुन्थ्यो। सो यस्तो छ डेन्टलमा चाहिँ के हुन्छ भने मान्छेहरूलाई नेपालमा डेन्टल अवेरनेस चाहिँ छैन कि। अब मान्छेहरू पेटहरू अरू पनि एक्चुली होइन, प्रिभेन्टिभतिर त जानु नै हुँदैन मान्छेहरू, गाह्रो भएपछि मात्रै हस्पिटल जाने भनेको गाह्रो भएपछि, गाह्रो नभएसम्म त ठिकै छ, I'm like doing well हुन्छ नि, एकदमै गाह्रो भएपछि मात्र जाने त्यो जुन बानी हुन्छ नि त्यो चाहिँ डेन्टलमा पनि हुन्छ कि।
अनि त्यसले गर्दा चाहिँ डेन्टल अवेरनेस चाहिँ छैन, होइन? कतिपय मान्छेले त डेन्टल भन्न बित्तिकै they just think that it's हुन्छ नि, दाँत किराले खाएको भर्ने अथवा दाँत निकाल्ने, अनि त्यति नै हो भन्न ठान्नुहुन्छ क्या। अथवा म्याक्स भयो भने दाँत सफा गर्ने, यसो सोच्नुहुन्छ क्या। तर dental is very vast के, डेन्टिस्ट्री नै पनि is very vast. अब कतिले चाहिँ यो पनि क्वेसन लाइक हुन्छ नि, डेन्टल अवेरनेस यति छैन कि यो पनि क्वेसन सोध्नुहुन्छ कि डेन्टल पढेर त आनन्द छ है, मास्टर्सै गर्नु पर्दैन भन्नुहुन्छ कि। अनि आम लाइक ब्र हुन्छ नि, because डेन्टिस्ट्रीमा होइन, मास्टर्स अगाडि गएर गर्ने पनि the nine different subjects होइन, मान्छेलाई त्यो थाहा नै हुँदैन कि। सब डायग्नोसिसको लागि छुट्टै हुन्छ, अनि रेडियोलोजी, डायग्नोसिस रेडियोलोजी भयो एउटा, अर्को ओरल म्याक्सिलोफेसियल सर्जरी भन्ने हुन्छ, एन्डोडोन्टिक्स छुट्टै हुन्छ, हुन्छ नि, there like nine different subjects कि। अनि अब what does dentistry comprise of? What does it entail other than just filling your teeth or extracting a tooth? भन्दाखेरि it comprises a lot of things, from surgeries to reconstructive surgeries to orthognathic procedures हुन्छ नि, corrections to diagnosis, oral. कति भए चाहिँ कतिपय चाहिँ यस्तो पनि हुन्छ भने अवेरनेसको कारण होइन, coming back to awareness, oral related प्रब्लम्सहरू हुँदा पनि होइन, बरु नाक कान घाँटीको डक्टरमा जानुहुन्छ क्या, अनि त्यहाँबाट चाहिँ रेफर गर्नुहुन्छ कि डेन्टिस्टकोमा, अनि त्यसपछि बल्ल डेन्टिस्टकोमा आउनुहुन्छ कि।
जाने।
सो त्यस्तो छैन कि अवेरनेस। यस्तोसम्म देखाएको छु मैले भने, जब कि धुलिखेल जस्तो ठाउँमा जता यत्रो ठुलो हस्पिटल छ होइन, त्यस्तोमा चाहिँ कता कताबाट मान्छेहरू आएर दाँत फुकाउन जाने हुन्छ नि, दाँतको किरा निकाल्ने। अहिलेको टाइमसम्म त्यस्तो छ क्या मान्छेहरूको level of awareness. So very backward अहिले पनि।
so हाम्रै फ्यामिलीमा पनि मैले अहिलेसम्म दाँत देखाउन गएको छैन क्या। लाइक म एकचोटि डेन्टिस्टकोमा गएको छैन। सो मैबाट हेरौँ न होइन, so I never go to dentist. मलाई डेन्टिस्टकोमा जान दिमागमै आउँदैन क्या। सो लाइक मान्छेहरूले जेनरली चेकअप गराइरहनुपर्छ दाँत।
या, जेनरल चेकअपको लागि त जानुपर्छ होइन।
लाइक
यो जेनरल चेकअप भनेको तपाईँको अब पहिला त प्रिभेन्टिभतिर जाँदाखेरि कति मेनली फरेन कन्ट्रिजहरूमा चाहिँ बच्चैदेखि डेन्टल ट्रिटमेन्ट्सहरू लाग्छ नि त। सो अहिले पनि हाम्रो पनि यता पनि स्कुल प्रोग्राम्सहरू त हुन्छ जहाँ चाहिँ where children get expose to डेन्टिस्टहरू होइन। तर तपाईँले चाहिँ जेनरल चेकअपहरू केही प्रब्लम नभए पनि if you can go to your dentist, अब जस्तो कि स्केलिङहरू पनि एभ्री 6 मन्थ्समा रेकमेन्डेड हुन्छ, यो मान्छेलाई थाहा नै छैन। अब जस्तो कि तपाईँ पनि एकचोटि पनि डेन्टिस्टकोमा जानुभएको छैन भने who knows you have a tooth decay होइन, अथवा त्यही त प्रब्लम नभइकन जानु नै हुन्न कि। सो जेनरल चेकअपको लागि त जानुपर्छ नि।
कस्तो हुन्छ भने नदुखेसम्म नजाने कि, एकदम पेन भएर मलाई गाह्रो नभएसम्म नजाने हुन्छ कि।
एक्ज्याक्टली।
त्यो चाहिँ गरिरहनु पर्ने रहेछ।
एकचोटि general checkup या।
I should come to you. एकचोटि मन चेक गराउन जान्छु। लाइक मलाई पनि दुखिरहेको थियो, तर मलाई डेन्टिस्टकोमा जानै मन लाग्दैन क्या।
You must.
लाइक त्यो लेभलको अवेरै छैन क्या मलाई, दाँत पनि चाहिन्छ।
Exactly. त्यही त, अब सानैदेखि रेगुलर डेन्टल चेकअप्सहरूमा गयो भने चाहिँ के हुन्छ भने यस्तो यस्तो प्रब्लम्सहरू थाहा हुन्छ भनेर पनि अवेर हुन्छ होइन, डेन्टिस्टकोमा जानुपर्ने रहेछ भनेर। अथवा स्कुल प्रोग्राम्सहरूमा पनि if you get introduced होइन, तपाईँ किन अहिलेसम्म डेन्टिस्टकोमा जानु भएन भन्दाखेरि because you never been to a dentist होइन। But if you had the habit of going to a dentist for general checkup पनि, अहिले अलिकति दुख्दा पनि ए I have to go to my dentist भनेर त्यो अवेरनेस आउँछ नि त। So you go to a dentist के। सो यो प्र्याक्टिसको कुरा हो। अहिले त I would say in places like Kathmandu dental अवेरनेसहरू एकदम बढिरहेछ, तर अगेन डिस्प्यारिटी एकदमै धेरै छ। There are places people who have a lot of dental problems पनि do not even have access or don't know anything. हामी पनि कति धेरै क्याम्पहरूमा जाँदाखेरि होइन, पहिलादेखि अनाउन्समेन्ट भइरहेको हुन्छ यस्तो यस्तो क्याम्प हुन लाग्छ भनेर, अनि त्यहाँ आउने पेसेन्टहरूको एक्सट्रिम प्रब्लम्सहरू पनि हुन्छ कि कतिपय प्रब्लम्सहरू त त्यहाँ ट्रिट पनि गर्न सकिँदैन, किनभने when you're in a camp सबै फेसिलिटिजहरू हुँदैन नि त। अनि डेन्टलमा चाहिँ कस्तो हुन्छ भने कति धेरै उपचारहरू, इमर्जेन्सी उपचारहरू बाहेक कति धेरै लङ टर्म उपचारहरू पनि हुन्छ कि। सो त्यो सबै पोसिबल क्याम्पहरूमा सबै ट्रिटमेन्टहरू पोसिबल हुँदैन कि।
सो यो अहिले चाहिँ मेरो दाँतमा के प्रब्लम छ भने मेरो त्यो विस्डम टिथ आइरहेको छ क्या। सो मलाई चाहिँ जानु मन छ होइन, म चाहन्छु निकाल्नु मन छ, बाबा चाहिँ नजा, किन निकाल्नु पऱ्यो, आइरहेको त बस्नु दियो नि त भनेर। लाइक त्यो विस्डम टिथ निकाल्नु पर्छ कि पर्दैन? लाइक सबैले निकाल्नै पर्ने हुन्छ? लाइक निकाल्दा के हुन्छ, ननिकाल्दा के हुन्छ?
यस्तो यस्तो विजडम टुथ भनेको हजुरको भेस्टिजियल अर्गन हो। अब if you heard about it, vestigial organ भनेको के हो भन्दाखेरि चाहिँ you don't need it, it's not in function, but it's there. कतिजनाको चाहिँ हुँदैन पनि होइन। जस्तो कि मेरो, I don't have wisdom tooth.
आउँदै आउँदैन।
आउँदै आउँदैन, कतिको आउँदै आउँदैन, कतिको आउँछ, कतिको नर्मली ओक्लुजनमा आउँछ भनेको नर्मली अरू दाँतहरू जसरी नर्मली आउँछ भने कतिको चाहिँ हड्डीभित्र बसेको हुन्छ होइन, अथवा अरू दाँतलाई ठेलेर आइरहेको हुन्छ, बाङ्गो भएर आइरहेको हुन्छ, गालातिर फर्केर आइरहेको हुन्छ। अनि यस्तो केसेसहरूमा चाहिँ जुनमा चाहिँ प्रब्लम कज भइरहेछ होइन, बाहिरतिर त थर्ड मोलर आउनु बित्तिकै एक्सट्र्याक्ट गर्ने पनि हुन्छ होइन, तर हाम्रोमा चाहिँ specially if it's creating problems, then extract गर्छ क्या, अनि गर्नै पर्छ त्यो त। सो तपाईँको एक्सट्र्याक्ट गर्नुपर्ने छ कि छैन भन्ने कुरा चाहिँ is a question होइन। If it's normally अरू दाँतहरू जस्तै ओक्लुजनमा आएको छ, if it's not causing any problem भन्ने एक्सट्र्याक्ट नगरे पनि हुन्छ, तर you have to get it examined.
Like मलाई दुखाएको चाहिँ छैन होइन, लाइक आइरहेछ।
त्यही त, दुखाएको छैन।
This is how we think के, ल के त भएको छैन, आइरहेछ, it's not creating any problem भने किन जानु भन्ने हुन्छ होइन।
Yeah.
सो मेन्टल अवेर ए के अरे सरी dental Awareness चाहिँ हुनु पऱ्यो होइन।
Dental awareness, yeah. हजुर।
सो let's talk about अलिकति पेजेन्ट्रीतिर नै जाउँ होइन। लाइक पेजेन्ट्री गर्दाखेरि how did you prepare, like त्यो प्रिपेरेसन प्रोसेस चाहिँ कस्तो थियो? लाइक एभ्री तपाईँको यता वर्क, स्टडी अनि पेजेन्ट्री, त्यो कसरी ब्यालेन्स गर्नुभयो तपाईँ?
मलाई त के पनि क्वेसन सोध्नुहुन्छ भने होइन, मेरो लाइफको सिद्धान्त भनेकै लभ हो क्या। If you love something, only then you can do it क्या। अब प्याजेन्ट्री पनि मलाई यदि if I didn't have the love for it, I don't think I would been able to do it के, अथवा कुनै पनि कुरा। सो मलाई चाहिँ पहिल्यैदेखि I was very passionate about pageantry. योसम्म थियो कि मैले अघि थर्ड इयर भने नि, थर्ड इयरमा प्याजेन्ट जोइन गर्ने तिर लागिरहेको थिएँ म चाहिँ। अनि त्यो बेलामा म के गर्थेँ भन्दाखेरि, त्यतिखेर मेरो हस्टेलमा इन्टरनेटको, because we shifted to a new hostel, we didn't have internet access in our hostel के। सो म के गर्थेँ भन्दाखेरि युनिभर्सिटीको लाइब्रेरीमा गएर रातिको 8 बजेसम्म लाइब्रेरीमा बसेर रिसर्च गर्थेँ, क्वेसन एन्ड आन्सर्स हुन्छ नि, प्याजेन्टको लागि कि, because I thought I would be going for pageant के त्यतिखेर। अनि सो त्यसरीसम्म लाइक एक महिना जति चाहिँ त्यसरी गरेँ होला क्या मैले। सो हुन्छ नि, रिसर्चिङ अबाउट डिफ्रेन्ट थिङ्स हुन्छ नि। So that's the level of effort that I put into to get into pageants.
So how was the feeling like त्यो क्राउन लगाइसकेपछि क्या, like how do you feel त्यो बेला कस्तो थियो तपाईँलाई, कस्तो फिल भएको थियो crown?
I was very grateful, first of all, for the opportunity नै पनि। मैले जुन थर्ड इयरमा मैले जुन पढ्दा पढ्दै जोइन गर्छु भन्ने, त्यो चाहिँ one of the big pageants in Nepal त्यस्तो थियो होइन। त्यसमा चाहिँ के थियो भने हाइटको क्राइटेरिया थियो।
या
सो हाइटको क्राइटेरिया चाहिँ I was short by half an inch के। अनि त्यो height half an inch, so I didn't meet the criteria, so my dreams got devastated होइन, ब्रोकन।
Half an inch.
अनि I really thought it was the end of everything for me because of course I was doing dentistry and I had a different path त्यताबाट पनि, but I was like, this was something I really wanted to do के। तर when I got to know that हुन्छ नि, मैले पार्टिसिपेट गर्न पाउँदिनँ भनेर जुन कुरा, when I went for auditions अनि मैले थाहा पाउँदा चाहिँ I was like devastated नि। So it was one of the hardest times के त्यतिखेर। अनि त्यस्तो भयो। तर पछि यो जुन इन्क्लुसिभिटी इन्ट्रोड्युस भयो नेपालको प्याजेन्ट्रीमा, फर्स्ट मिस युनिभर्स नेपालमा इन्क्लुसिभ हाइट क्राइटेरियाहरू सबै हटायो। अनि त्यसपछि हाम्रो मिस सुप्रानेसनल नेपालमा हाइट, वेट कसैको पनि क्राइटेरिया छैन, केही पनि क्राइटेरिया छैन।
केही पनि छैन।
सो यो इन्क्लुसिभिटीले चाहिँ जुन अपर्च्युनिटी, इन्क्लुसिभिटीले गर्दा जुन अपर्च्युनिटिजहरू आयो मेरो लागि, of course on a personal level, तर म त एउटा मात्र भएँ नि त, होइन? There are so many women like me जसले सायद त्यो क्राइटेरिया मिट गर्नु भएको थिएन। मेरो पर्सनल कन्ट्याक्टमा पनि I know so many people who didn't meet the criteria क्या पहिला, अनि who pursued the pageantry dreams after inclusivity got introduced into pageants के। सो त्यो क्राउन लाउँदाखेरि of course I was happy and all, होइन? बट मलाई चाहिँ पहिला के थियो भने I didn't get to pursue my dream भनेर चाहिँ एकदमै हुन्छ नि, नराम्रो लाग्थ्यो कि त्यो कुराले चाहिँ। अनि I always had like, okay, maybe it was not the path for me, maybe I have better things in life भन्ने त्यो पोजिटिभ माइन्डसेट चाहिँ थियो, तर I didn't get to do it भन्ने पनि थियो कि at the back of my head जहिले पनि। बट 2021मा अनि 2022मा जब, सरी, 2020बाट इन्ट्रोड्युस भएको हो इन्क्लुसिभिटी प्याजेन्ट्समा नेपालमा, अनि त्यसपछि I was like, the hope got.
So after that you went to कुन देश जानुभयो? Poland.
Poland.
Yeah. How was the experience like representing Nepal?
I loved every second of it. Every second. त्यो मैले अघि नै मेडिसिनमा जुन भनेको थिएँ नि, स्ट्रेस ह्यान्डल गर्ने भन्ने कुरा जुन सिकेँ नि, त्यो पनि त्यो त लाइफमा जहिले पनि काम लाग्छ कि। अनि पोल्यान्ड जाँदाखेरि पनि because I had very less time to prepare, like under a month, it was crazy, एकदमै धेरै हेक्टिक थियो because there like a lot of work to be done. अनि you have एक्लै गर्छु भनेर सक्ने कुरै होइन क्या त्यो। So you need a team to do that हुन्छ नि। अनि I had a very nice team हुन्छ नि, from the organizers to everybody who was helping me, from my sisters to my photographers, my stylist, of course my parents.
Parents.
So yeah, सबैको सपोर्ट भयो। अनि I went to Poland, I had lifetime of an experience and then people coming from around the world to represent your country. अनि there's so much. मेरो लागि चाहिँ त्यो एकदमै, of course I had fun होइन, एकदमै धेरै रमाइलो भयो। It was a moment of pride, you get to represent your country, but it was, अनि you get to learn so many things के, like from हुन्छ नि, how you present yourself to how you talk at an interview, how you introduce yourself to people from different countries, to how you interact and connect with them. हुन्छ नि, यो त लाइफ लेसन्सहरू हो नि त। तर मेरो लागि चाहिँ त्यो पर्सनल जर्नी चाहिँ कस्तो थियो भन्दाखेरि यो सबै प्रोफेसनल कुराहरू त थियो होइन, तर इन्टरनेसनली गइसकेपछि there were so many things I got to learn about myself पनि के on a personal level. So it was very enriching experience.
Like नेपाललाई रिप्रेजेन्ट गरेर जानु, लाइक यो क्यारिङ your country जस्तो हुन्छ नि त, लाइक त्यो डर लाग्दैन त्यहाँ पुगेपछि? लाइक अलिकति गल्ती भयो भने, मैले केही गलत बोलिहालेँ भने, लाइक how was त्यो फियरलाई चाहिँ कसरी ओभरकम गर्नुभयो like?
लाग्छ नि। I think just by being myself. Just by being myself. केही कुराको पनि वरी गर्न थाल्यो भने त there's like tons of things that could go wrong. तर बाटोमा हिँडिरहनु भएको छ भने पनि हिँड्दा हिँड्दै नि त लड्न सक्नुहुन्छ नि त। तर हिँड्ने मान्छे त लड्छ होइन, लड्न त रेडी हुनु पऱ्यो नि होइन। So you need to allow yourself to make mistakes. We're always so hard on ourselves के हुन्छ नि। मैले आफ्नै पर्सनली पनि के I always want things like to be perfect हुन्छ नि, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अनि त्यो भएन भने when you don't meet your own expectations होइन, you are so hard on yourself हुन्छ नि। अनि you have to allow yourself to make mistakes in order for you to grow, in order for us to grow, we have to give ourselves that space जस्तो लाग्छ मलाई।
सो मिस्टेक भन्दाखेरि लाइफमा अहिलेसम्म कहाँ चाहिँ मिस्टेक गरे जस्तो लाग्छ तपाईँलाई? लाइक कतै I could have done अलिकति राम्रोसँग है?
कहाँ भन्दा पनि कस्तो कुरामा भन्दाखेरि whenever I look back and I felt like यो ठाउँमा चाहिँ I doubted myself हुन्छ नि, that maybe I couldn't do it भनेर हुन्छ नि। त्यही भएर मैले अघि नै भनेँ नि, you can do as much as you think you can and you can only do as much as you think you can भनेर। त्यो चाहिँ मैले whenever I've doubted myself होइन, I've regretted that के। So never doubt yourself. You have to be your biggest cheerleader. There's not going to be anyone. Maybe there are going to be people who are going to हुन्छ नि cheer you up, who are going to support you, and which is very important होइन। As social beings, म त त्यही भन्छु, it's very important आफू when you're stumbling, you need people to support you to stand again, होइन? तर you have to learn to be your biggest cheerleader. कहिले कहिले त कहिले कोही होला तपाईँलाई सपोर्ट गर्न, कहिले कोही नहुन पनि सक्छ नि त। त्यो बेलामा कसले समात्ने त? आफूलाई समात्नु पऱ्यो।
आफूले आफूलाई समात्नु पऱ्यो।
Yeah, you have to look into the mirror. This is one thing I learned है एउटा लिडरसिप कोर्समा, अनि which has stayed with me. You look into the mirror and you say, "I've got your back." हुन्छ नि? So you need to have your back.
There's no one अरू सधैँ हुन्छ भन्ने छैन।
सधैँ हुन्छ भन्ने छैन। भए त राम्रो हो, भए त राम्रो। तपाईँले पनि आफूले पनि whenever there are people pursuing something अथवा नट पनि, इन their personal life पनि, म चाहिँ मान्छेहरूलाई कहिले पनि उहाँहरूको अचिभमेन्ट्समा कहिले पनि I don't measure or कहिले पनि त्यसमा, like, people are not made of their achievements or त्यस्तो जस्तो लाग्छ क्या मलाई, achievements or degree or anything. Every person needs to be respected. Every person has a journey of their own, and every person deserves to be valued and respected. Okay, so yeah, to respect somebody for who they are is very important. अनि म त त्यो सधैँ गर्छु।
So how do you define beauty? Beauty in a person. Beauty भने चाहिँ के हो? How do you define it?
I mean, if you're able to see the beauty,
मान्छेको रूप हुन्छ कि उसको बोलीचाली हुन्छ कि होइन? What is beauty?
I think मान्छेको ब्युटी भनेको चाहिँ how they see life. Of course, मान्छेको मेन्टली मात्र पनि होइन, इन्टलेक्चुअली मात्र पनि होइन। At some point in my life and I was like, एकदम स्मार्ट हुनुपर्छ, इन्टलेक्चुअल हुनुपर्छ, यो हुनुपर्छ, हुन्छ नि, यो थाहा हुनुपर्छ, यो थाहा हुनुपर्छ। तर now come to realize त्यो मात्र पनि होइन कि, हुन्छ नि, life is so much more than just, of course, being pretty and just being smart पनि के, not just intellectual. Being intellectual हो इम्पोर्टेन्ट लाग्ला होइन, टु अ पोइन्ट मलाई त एकदमै धेरै इम्पोर्टेन्ट लाग्थ्यो लाइफमा, इन्टेलेक्चुअल हुने नै सबै कुरा हो, हुन्छ नि, that would be one quality एकदम important. But no, how you see your life, हुन्छ नि, how do you live your life. अहिले चाहिँ I'm at that point के, लाइक हुन्छ नि, how you live your life is the most important thing, अनि that is what defines beauty for me, हुन्छ नि, how you're able to live your life, how you're able to see it, how you perceive your life, how you perceive others, their opinions, their values, your own values, हुन्छ नि, how you take on life with your values is very important.
So अघि हामी सोसियल मिडियाको कुरा गरिरहेको थियौँ होइन, लाइक I don't see धेरै तपाईँको धेरै एक्टिभ भएको म देख्दिनँ social media. Like how do you take social media like?
अहिले, yeah, exactly. अघि नै we were talking about how I think you also took a break, होइन? अनि I have also been on a break. अनि म चाहिँ कस्तो हुन्छ भने, I think हामी यस्तो कन्टेन्ट क्रिएट गरिराख्ने मान्छेहरूले चाहिँ can connect to it. कस्तो हुन्छ भने, when you're creating content on a regular basis and you bring it to a halt, मेरो पर्सनल लागि चाहिँ you start to feel guilty about it रहेछ क्या, हुन्छ नि। I was like, अनि you start to worry about the algorithm, हुन्छ नि, ला मैले गरिनँ, अनि पोस्ट गरिनँ, अनि you start to worry about the algorithm and everything, and त्यसपछि it makes things even worse, हुन्छ नि।
आज पोस्ट गरिनँ।
So what I've learned is that, हुन्छ नि, it's okay. It's okay. The most important thing is your mental peace, हुन्छ नि। You have to have, even if you're a content creator or anything at all, हुन्छ नि, whenever you need a break, not just from social media, है, from anything at all in life, केही पनि गरिरहनु भएको छ भने, त्यो कुराबाट ब्रेक चाहिन्छ भने, just take the break. Just take the break, sit back, relax, reflect on your life, reflect on yourself, or maybe even not, just do nothing. I know. I feel like we really need to give ourselves that space, where we can just take life slow. हुन्छ नि, अहिले we have a very fast-paced life, अनि we're always chasing goals and ambitions and this and that. आफैमा पनि, personal goals, ambitions, professionally पनि कति धेरै हुन्छ होइन। So we're always chasing this or that and doing this and that and multiple things होइन। तर which is very important. I've also been a very ambitious person since I remember, हुन्छ नि, सानै बेलादेखि कहिले पनि म गर्न सक्दिनँ भनेर चाहिँ कहिले पनि सोच्दिनँ क्या। तर त्यस्तो हुँदा पनि even if you're ambitious, even if you've been an ambitious and or a hardworking person, you have to allow yourself to sit back and relax and do nothing and take it slow sometimes. If you need it, you need to give yourself that. And without feeling guilty, eh?
So when I started this content create गर्न थालेँ, I used to read comments क्या। अनि म सुरु सुरुमा कमेन्ट हेर्ने बानी भयो, एन्ड लेटर I realise कि त्यो राम्रो होइन क्या। लाइक कमेन्ट हेऱ्यो, त्यो कमेन्ट खोल्दै खोल्दिनँ क्या म आजकल। Like that is not my thing होइन। कमेन्ट म हेर्दै हेर्दिनँ होइन, जे लेखाएछ लेखाएछ। सो बिफोर अब नयाँ नयाँ भर्खर भाइरल भइरहेछ होइन, I used to read every comment.
I know, I've been there.
एउटा एउटा कमेन्ट पढ्यो होइन, अनि आफूलाई त्यसले जज गरेको how people, अब उनीहरू त फेक आइडी बनाएर जस्ट जे मन लाग्छ त्यही लाग्छ त्यही लेखिरहेको हुन्छ होइन। लाइक तपाईँको यो पेजेन्ट्रीको जर्नीमा like were the people who pulled your legs, like trying?
Yeah, of course. Like कस्तो चाहिने नजाने कमेन्ट गरेर हुन्छ नि त मान्छेले। अनि अब झन् इन्टरनेसनली जाने बेलामा पनि एकदम डिमोटिभेटिङ कमेन्ट्सहरू पनि हुन्छ क्या, जब चाहिँ when you trying your best होइन। सो मैले चाहिँ के सिकेँ भने अब you have to find your own way of handling things. अब जस्तो कि you said that you don't read comments होइन, that's your way of handling thing, which is good for you. If it works for you, it's best होइन। मैले चाहिँ के सिकेँ भने मैले चाहिँ म कमेन्ट्स पढ्छु होइन, तर I built a wall के, like how to not get affected with people and their opinions and their harsh comments on you के, about you. म चाहिँ पढ्छु, तर I've learned जुन चाहिँ it is taken me time to हुन्छ not affect myself, because initially त अफकोर्स अफेक्ट हुन्छ। अनि you start to doubt yourself हुन्छ नि, ए म यस्तै छु र, ए हो र हुन्छ नि, and then your confidence like हुन्छ नि डगमगाउन थाल्छ कि त्यसपछि। अनि आफैलाई स्टार्ट टु क्वेसन हुन्छ नि, you don't do that हुन्छ नि अहिले त।
आफैलाई जज गर्नु
And then that's when you build a wall. People's opinion don't matter at the end of the day. मैले भने नि अघि नै जस्तै, like what you think of yourself, how you talk to yourself, what you think you're capable of हुन्छ नि, is what drives you in life जस्तो लाग्छ मलाई, what drives me in life. So त्यसको लागि त सोसियल मिडियामा मात्र पनि होइन, नर्मली पनि जेनरली पनि अरू कसैको ओपिनियनले म्याटर गर्न थाल्यो भने त you're like you're living their opinions, you're living their life के, it's not your life हुन्छ नि।
थाहा।
If you're moving and moving your life, if you're going about your life based on other people's opinions, then you're not living your life. So in order to live your own life, you need to have your own opinions first होइन। आफ्नो आफ्नो एउटा स्ट्यान्ड छैन भने त जे गरे पनि हुन्छ, यस्तो टाइपको भयो नि त। तर त्यही भएर केही पनि कुरा गर्दाखेरि you need to be informed about anything, take informed decisions. अनि त्यो गर्नलाई आफ्नो हिसाबले चल्नु पऱ्यो क्या लाइफमा। अनि आफ्नो हिसाबले चल्नलाई आफ्नो ओपिनियन्स, आफ्नो स्ट्यान्डहरू हुनु पऱ्यो नि त। त्यो भएर मलाई चाहिँ केही कुराको बारेमा पनि इन्फर्मड हुनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
सो पिपल, मान्छेले जेसुकै भनोस् होइन, आफ्नो गोल र भिजन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक के गर्न खोजेको छ, आफ्नो स्ट्रेट टु the point हेर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ।
हेडस्ट्रङ।
अरू मान्छे भाडमा।
होइन, भाँडमा जाउँ भनेर हुँदैन होइन, तर ओपिनियन्स यस्तो सुन्नु सबैको पर्यो, एनालाइज गर्नु पर्यो।
ओपिनियन गर्न आफ्नो पर्यो जस्तो लाग्छ मलाई।
हो, ट्रु, मलाई पनि त्यस्तो लाग्छ। के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ अरूको ओपिनियन्स किन सुन्नुपर्छ भने आफ्नो लाइफलाई आफ्नो लेन्सबाट मात्रै हेरेर पनि हुँदैन कि। Sometimes you just need to hold back हुन्छ नि, take a step back and look at how you're taking it हुन्छ नि। त्यो पर्सपेक्टिभ एनालाइज चाहिँ गर्नु पऱ्यो क्या हुन्छ नि, टाइम एन्ड अगेन हुन्छ नि, if you're on the right path. किनभने आफूले कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफूले गरिरहेको कुरा चाहिँ राइटै हो जस्तो लाग्छ कि, तर राइट हो कि होइन भनेर आफूले डिफ्रेन्ट लेन्सबाट पनि एनालाइज गरेर हेर्नु पऱ्यो कि। अनि it's not like त्यो गर्नु भनेको चाहिँ अरूको ओपिनियनले अफेक्ट हुनु होइन कि, it's like आफै कन्सियस भएर होइन, आफै कन्सियस भएर मैले ठिक गरिरहेको छु कि छैन, does this or not align with my values, is this or not what I believe is true हुन्छ नि, is this or not right for me भन्ने कुराहरू आफूले कहिलेकाहीँ चाहिँ you need to take a step back and analyze if or not you are what you're doing aligns with your own values. So त्यो चाहिँ हेर्ने आफूमा क्षमता हुनु पर्यो।
So in life I have like एकदम लिमिटेड पिपल के अराउन्ड मी, अब दुई तिनजना चारजना एन्ड my parents के होइन। If I do anything म उनीहरूलाई मात्र सोध्छु क्या, लाइक उनीहरूलाई सोध्छु, if they are saying like राम्रै गरिरहेको छस्, I do it. If they say like अलिकति मिलिरहेको छैन है भनेर, म चाहिँ उनीहरूको सुन्छु कि, लाइक एउटा बबल बनाएर राखेको छु कि मैले, लाइक I surround people अनि उनीहरूको ओपिनियन चाहिँ सुन्छु म।
हजुर।
अनि लाइक तिन चारवटा ओपिनियन, अब उनीहरूले सबैले राम्रो गरिरहेछस् भन्यो भने I know कि I'm doing good, मलाई नि राम्रो लागिरहेछ भने समटाइम्स I feel कि मैले अब यो गरौँ कि नगरौँ होइन, यो मैले ठिक गरिरहेको छु कि छैन भनेर आफैलाई नै थाहा हुँदैन नि त कहिले त, अरूको ओपिनियन पनि चाहियो नि त। So I have like people around.
Yeah, you need people in your life who can correct you. आफूले केही गलत गरिरहेछ भने फेरि यस्तो हुन्छ नि त, मान्छेहरू छ भन्दैमा जे गरे पनि ठिक छ, ठिक गरिस्, सपोर्ट गर्ने मान्छे चाहिन्छ भन्दैमा ठिक गरिस्, गरी गर, जे गरे पनि ठिक भन्ने मान्छेहरू पनि फेरि ठिक होइन।
ठिक गरिस्। ठिक छ।
You need people who are like Who will even stop you if you're doing something wrong or who will हुन्छ नि, कसरी झक्झक् गर्ने मान्छे चाहियो कि तैँले ठिक गरिरहेछस्, के गरिरहेछस्, यो हेर हेर, यस्तो गर भन्ने मान्छे चाहियो।
Stop.
अनि also what I realize is different लाइफको फेजेसमा एउटा डिफ्रेन्ट डिफ्रेन्ट सर्कल्स हुनु चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ होइन। भनेको of course the core people that you have अहिले पनि we need to be when like we all do होइन, most people do, and we need to be able to hold that circle for life होइन। सधैँ त्यो कोर मान्छेहरू चाहिँ हुनु पर्यो। तर डिफ्रेन्ट कुराहरू गर्दाखेरि, जब जस्तो कि मेरो कुरामा चाहिँ मेडिसिन गर्दाखेरि, डेन्टिस्ट्री गर्दाखेरि अथवा प्याजेन्ट्री गर्दाखेरि अथवा प्रोफेसनली अरू कोही कुरामा इन्भल्भ हुँदाखेरि you need different circles to provide you different perspective के। अनि मेरो लागि चाहिँ that is also how I've grown, not just personally, professionally पनि होइन। डिफ्रेन्ट सर्कल्सहरू चाहिँ इम्पोर्टेन्ट चाहिँ हुने रहेछ because अब कस्तो खालको circle, that's why you need to be, मैले अघि भने नि, very particular with the kind of people you choose to spend your time with होइन। त्यस्तो चाहिँ राइट मान्छेहरू चुज गर्नु पऱ्यो कि people who have similar values or similar goals अथवा सिमिलर माइन्डसेट हुन्छ नि, पोजिटिभ मान्छेहरू, people who can contribute to whatever you're doing or what you want to do or where you want to reach. यस्तो खालको मान्छेहरूसँग चाहिँ if you're able to connect, then there's a lot that you can learn from them. अनि यो भनेको सेल्फिस हुने यस्तो के पनि होइन कि it's you respecting and acknowledging the person they are होइन। And when you're building a connection with them होइन, it's not just you're also contributing to them in some way, and you need to be conscious of your contributions पनि कि टेक मात्र होइन, गिभ पनि हुनु पर्यो होइन, अनि गिभ मात्र होइन, टेक पनि हुनु पर्यो। त्यो चाहिँ हुनुपर्छ डिफ्रेन्ट स्पेसमा डिफ्रेन्ट सर्कल्सहरूसँग।
सो I remember अस्ति नै तपाईँलाई मैले भेटेको थिएँ अनि त्यो सिस्टर त्यहाँ तपाईँको बहिनी हुनुहुन्थ्यो, बहिनी दिदी?
बहिनी।
बहिनी हुनुहुन्थ्यो होइन। अनि म एकछिन हेरेँ होइन, अनि I got confuse कि एकछिन त होइन, केसु हो कि होइन भनेर। अनि अनुसले चाहिँ चिन्यो क्या, अनुस वाज there, अनि उसले चिन्यो होइन, अनि चिन्यो, अनि हामीले हाई गऱ्यो, अनि लाइक केसु होइन भने मैले होइन, उसको बहिनी हो भने, ए सो ट्विन्स हुँदो रहेछ भनेर भने होइन। लाइक तपाईँको र तपाईँको बहिनीको चाहिँ बन्डिङ चाहिँ कस्तो छ, like how are you guys?
We are very close. I'm very grateful for my sister and to have my sister in my life. म त पहिलादेखि के हुन्थ्यो नि, गड्स गिफ्ट हो क्या मेरो लागि, अनि सायद म पनि उसको लागि होला and I hope so. My biggest friend, my best friend, my confidant हुन्छ नि, someone who corrects me when I'm wrong. केही गलत गर्यो भने गाली गर्ने मान्छे पनि उही हुन्छ हुन्छ नि। So I'm very grateful to have her. अनि त्यस्तो कति हुन्छ कि हामीसँग त्यो हुन्छ नि, भेट्दाखेरि अब जस्तो कि like you said you got confused, कस्तो हुन्छ नि अब because मेरो आफ्नो सर्कल छ, उसको आफ्नो सर्कल छ नि त, अनि जसलाई थाहा छैन नि हामी चाहिँ ट्विन्स हुन्छ भनेर, अनि मलाई आएर हाई कासु भनेर, हाई भनेर भन्यो भने अब नर्मली त अब नचिन्ने मान्छेलाई हाई गरिँदैन नि त, तर मलाई कोही मान्छेले एकदमै वार्म भएर हाई गर्दै आइरहेछ भने मलाई थाहा भइसक्यो कि that त्यो मान्छे चाहिँ काशुलाई चिन्छ, म त because म चिन्दिनँ, म चिन्ने मान्छेले टाढादेखि हाई गरेर आइरहेको हुन्छ, अनि ए काशुको चिन्ने मान्छे रहेछ, अनि हाई भन्छ, अनि कस्तो छ यस्तो छ भनेर बोल्छ होइन, अनि अँ म ठिक छु, सन्चै हुनुहुन्छ यताउता भन्यो, अनि लास्टमा चाहिँ म काशु चाहिँ होइन है भनेर भन्ने क्या।
मलाई चाहिँ त्यो ट्विन्सहरू चाहिँ एकदम फेसिनेटिङ लाग्छ क्या, लाइक बच्चादेखि कस्तो हुन्छ एउटै मान्छे होइन, लाइक पिपल सी झुक्किँदाखेरि होइन, त्यो बानी लाग्छ होला है बच्चैदेखि।
अँ बच्चैदेखि बानी लाग्छ नि, आफ्नो क्लोजेस्ट सर्कल भन्दा कहिलेकाहीँ देखिने मान्छेहरूले पनि चिन्नुहुन्न क्या, स्पेसली अब म मात्रै अब जस्तो कि ठुलो भएपछि त म मात्रै इन्टरेक्ट हुने भयो, म मात्रै भेटिने भयो, त्यही भएर केशु हो भनेर कन्फ्युज हुँदैन होइन। तर सानोमा चाहिँ झन् कस्तो हुन्थ्यो भने केशु पनि काशु पनि school college because we did everything together होइन, सबैजनाले चिन्थ्यो नि त, अनि त्यो कहिलेकाहीँ भेटेको अथवा एभ्री डे भेट्ने मान्छेहरूले पनि चिन्दैन थियो क्या। सो त्यो त बच्चैदेखि फेरि अब we identical twins, very identical.
Very identical.
Yeah, we are very identical.
चिन्नै गाह्रो भएको
So त्यो त एकदमै धेरै हुन्छ।
Like growing up as a twin, अब साथ सँगै एकअर्कालाई ग्रो भएको देखिरहेको छ होइन, how does it feel, कस्तो हुँदो रहेछ?
I'm very proud of my sister, the person that she is. My sister and I also have a brother, a younger brother. अनि and I'm the eldest sibling भनौँ। अनि I am very proud of the people that my sister is, the woman that my sister is, and the man that my brother has grown up to become. I'm very proud of them. अनि they're my backbone हुन्छ नि, and because I'm very close to my brother as well. So yeah, I'm very proud of them.
So at the end के भन्न चाहन्छ लाइक भ्युवर्सहरूलाई, for the aspirants and for the present
So dental aspirants लागि, Dental aspirants चाहिँ के भन्न चाहन्छु भने know what you're getting into है, because if you are informed about it होइन, if you're informed about what you're getting into, not just informed about के हुन्छ मात्र पनि होइन, त्यहाँ गएर आफूले के के फेस गर्न सकिन्छ, पछिको के अपर्च्युनिटिज छ छैन, के प्रब्लम्सहरू आउँछ, अनि त्योदेखि लिएर माइन्युट डिटेल्स पनि बिडिएस एसपिरेन्ट्सहरूलाई चाहिँ if you're informed about it, then it's gonna freak you out little less.
dental aspirants?
I'm just kidding. So informed भयो भने,
हुन नि हो।
informed decision भयो भने चाहिँ you know what you're getting yourself into, so you can prepare yourself for that. So always know, कहिले पनि फ्यामिलीको प्रेसरमा अथवा अरूहरूको लयलयमा लागेर भन्दा पनि आफ्नो इन्ट्रेस्टले अनि आफू इन्फर्मड भएर चाहिँ जानु होला when you're studying medicine.
Thank you so much case.
Thank you. I had a really good time. Thank you for having me. रमाइलो भयो गफ गरेर।
एकदम। Will do this पछि, अब वान इयर पछि Repeat गरेर है, हस्, another episode.
ल, sure. हस्। Thank you.